हेलो एभ्रिबडी, तपाईलाई कस्तो छ? How are you doing guys? आज हामी क्लास 12 को हैन, क्लास 12 को नेपाली हामी चाहिँ गोर्खे चाहिँ नि कथा है, स्टोरी, गोर्खेको स्टोरी कथालाई हामीले केही इक्जाम बेसिसमा परीक्षाको आधारमा चाहिँ हामी यसो गर्नेछौँ। सो यहाँ प्रश्न छ, कुनै एक प्रश्नको सामीक्षिक उत्तर दिनुहोस् भन्छ। 8 नम्बरको सायद यो क्वेसन हो। खमा के छ, कम्प्युटरलाई भाइरस मुक्त बनाउनको लागि प्रविधिज्ञ पेशल र एन्टिभाइरस गोर्खेले गरेका काम के के हुन् भनेछ। यो चाहिँ तपाईँको गोर्खे चाहिँ तपाईँको कथाको कक्षा 12 नेपालीको चाहिँ गोर्खे कथाको चाहिँ पात्रहरू हुन् यिनीहरू। सो उत्तरमा गोर्खे कथाका रचयिता अथवा गोर्खे कथाका रचनाकार, रचयिता, सामाजिक यथार्थवादी, प्रगतिवादी एवं सामाजिक कथाकार वखतवहादुर थापा हुन्। ग्रामीण, सहरी एवं पारिवारिक परिवेशका सूक्ष्म विषयवस्तुमा कथा रचना गर्ने थापाको कथामा समकालीन युग चेतना र युगीन यथार्थताको अभिव्यक्ति पाइन्छ। यस कथामा कथाको प्रमुख पात्र कम्प्युटर प्रविधिज्ञ पेशल र उनले निर्माण गरेको गोर्खे नामक कम्प्युटर एन्टिभाइरसद्वारा सतपालको भाइरस सङ्क्रमित कम्प्युटरलाई भाइरसमुक्त बनाउन गरेको सङ्घर्षपूर्ण कार्यलाई रोचक शैलीमा चाहिँ चित्रण गरिएको छ अथवा प्रस्तुत गरिएको छ। सो कम्प्युटर प्रविधिज्ञ पेशलले गोर्खे नामक एन्टिभाइरस बनाएको छ है। त्यसैगरी सतपालको भाइरस ग्रसित कम्प्युटर मर्मत गर्न गएको पेशलले एन्टिभाइरस गोर्खेको सिडी सतपालको कम्प्युटरमा इन्स्टल गरी कम्प्युटरलाई चाहिँ स्क्यान गर्छ स्टोरीमा है त। मानव स्वरूपको एन्टिभाइरस गोर्खे क्रीडामग्न भई होसियारी साथ काम गर्छ र हार्ड डिस्कको सबै फाइलहरू स्क्यान गरी केलाउने क्रममा 5 थरीका भाइरस भेटी भाइरस सङ्क्रमित केही फाइलहरू मर्मत गर्छ। अनि मर्मत हुन नसकेका फाइलहरू र फोल्डरहरूलाई एन्टिभाइरस गोर्खेले प्रविधिज्ञलाई डिलिट गर्न सुझाव दिन्छ। अनि पेशलले ओके थिचेपछि भाइरसले बिगारेका र मर्मत हुन नसकेका फाइलहरू गोर्खेले सबै उडाइदिन्छ है त। र खरानीको घेरामा थेचारेको ब्रोन्टक भाइरसलाई गोर्खेले घाँटी थिचेर मार्दछ र गोर्खेले मेमोरी भाइरसलाई खुट्टाले थिच्न खोज्दा गोर्खेको खुट्टो चपाइदिँदा पीडाले रन्थनिन्छ अनि कुइनोले टाउकोमा हिर्काएर मार्दछ है त। अनि गोर्खेको उक्त कार्यले डराएको अन्य भाइरसलाई गोर्खेले गोली खुवाई विस्फोट गरेर मार्दछ। गोर्खेले चौथो चोर भाइरसलाई जगेल्टाउन खोज्दा उसको सधैँ खुट्टामा दाँत गाडेपछि गोर्खे लडेपछि खरानीको घेरा भत्की पाँचौँ बुट सेक्टर भाइरस जङ्ग्रिएर निस्सी गोर्खेलाई काउकुती लगाउँछ भने चोर भाइरसले खुट्टाको रगत चुसिरहेको कारण पीडाले चिच्याएपछि गोर्खेले भने बमोजिम पेशलले इन्टरनेट कनेक्सन गरी एन्टिभाइरस गोर्खेलाई अपडेट गर्छ। अनि गोर्खे पुन शक्तिशाली भएको देखेपछि चोरेर बुट सेक्टर भाइरस टाप कस्छन्। अनि पेशलले गोर्खेको सुझाव अनुसार कम्प्युटरलाई एन्टिभाइरस स्क्यान गर्दछ। गोर्खेले दुवै भाइरसलाई खुट्टाले थिचेर किचेर मारी कम्प्युटरलाई भाइरसमुक्त बनाउँछ। स्क्यान गरेर सबै भाइरसलाई हटाइसकेपछि गुड लक भन्ने सङ्केतमा बुढी औँला देखाउँदा एन्टिभाइरस बिदा हुन्छ है त। अत यसरी कम्प्युटरलाई भाइरसमुक्त बनाउनको लागि प्रविधिज्ञ पेशल र एन्टिभाइरस गोर्खेले सशक्त रूपमा धेरै कामहरू गरेका छन्। पेशल र गोर्खेको सङ्घर्षपूर्ण कामपछि कम्प्युटर मर्मत कार्य सम्पन्न भई कम्प्युटरले सही किसिमले काम गर्न थाल्दछ। अब अर्को प्रश्न, मानिस सृजनशील प्राणी हो, यस भनाइलाई कथाको आधारमा पुष्टि गर्नुहोस् भन्छ। यो गोर्खे खबर कागज के अरे खबर कागज भन्छ, गोर्खे कविता कथाबाट कक्षा 12 को। सो गोर्खे कथा कथाकार वखतवहादुर थापाद्वारा रचित प्रविधि विषय कथा हो है त। टेक्नोलोजी सम्बन्धी चाहिँ यो स्टोरी हो, कथा हो यो गोर्खे।
र क्लास 12 मा प्लस चाहिँ यो पढाइने नेपाली विषयमा। सो कथाकार थापाले कथामा कम्प्युटर भाइरस र त्यसलाई हटाउन एन्टिभाइरसको प्रयोग सम्बन्धी विषयलाई रोचक र ज्ञानवर्धक शैलीका माध्यमबाट प्रस्तुत गर्दै मानिस सृजनशील प्राणी हो भन्ने कुरालाई उनले पुष्टि गरेका छन्। अनि यस कथामा पेशल कम्प्युटर प्रविधिज्ञका रूपमा रहेको छ। उसको स्वभाव सृजनशील किसिमको रहेको छ। ऊ नयाँ केही गरौँ भन्ने सोचमा रहेको हुन्छ। उसले गोर्खे नामक एन्टिभाइरस निर्माण गर्दछ। सतपालको कम्प्युटर मर्मत गर्न गएको पेशलले कम्प्युटरमा भाइरसको सङ्क्रमण रहेको कुरा पत्ता लगाउँछ। उसले आफूले निर्माण गरेको एन्टिभाइरस गोर्खे इन्स्टल गरी स्क्यान गर्दछ र स्क्यान गर्दा के हुन्छ त 5 प्रकारका भाइरसहरू के गर्छन्, फेला पार्छन्। र एन्टिभाइरसभन्दा भाइरस बलियो भएको बेलामा उसले एन्टिभाइरसलाई अपडेट गर्छ हैन, र अपडेट भएको एन्टिभाइरसले फेरि राम्ररी काम गर्न थाल्दछ। र यसरी पेशल सतपालको कम्प्युटर मर्मत गर्न सफल हुन्छ। र सृजनशील सोचाइ भएको कम्प्युटर प्रविधिज्ञ पेशलले कम्प्युटरको क्षमतालाई कमजोर पार्ने वा अवरुद्ध गर्ने कम्प्युटर प्रोग्राम भाइरसबाट कम्प्युटरलाई सुरक्षित राख्न वा भाइरसमुक्त बनाउनको लागि प्रयोग गरिने कम्प्युटर एन्टिभाइरस प्रोग्राम गोर्खे बनाएको छ हैन। जुन पेशलले चाहिँ तपाईको के गरेको छ, सृजनशील दिमागको उमज हो पेशलको, सृजनशील दिमागको उपज हो पेशलको चाहिँ त्यो हैन। र पेशलले आफ्नो सृजनशीलताको प्रयोग गरेर गोर्खे नामक एन्टिभाइरसको निर्माण गरेको कुरा कथामा समेत व्यक्त गरिएको छ। र कम्प्युटरको समस्या पत्ता लगाउन र त्यसको समाधानको लागि पनि पेशलले आफ्नो सृजनशील दिमागको प्रयोग गरेको छ। र कथाकारले पेशल पात्रको माध्यमबाट प्रविधि सम्बन्धी चाहिँ विषयवस्तुलाई प्रस्तुत गरी मानिसलाई सृजनशील प्राणीको रूपमा के गरेका छन्, पुष्टि गरेका छन्। अनि खमा फेरि अर्को हुन्छ, गोर्खे कथाको पात्र पेशलको ठाउँमा यदि तपाईँ हुनुभएको भए प्रविधिको क्षेत्रमा के कस्तो चाहिँ नि काम गर्नुहुन्थ्यो, आफ्नो विचार व्यक्त गर्नुहोस् भनेको छ यहाँ है त। अनि यहाँ छ, गोर्खे कथा कथाकार तथा प्राविधिक क्षेत्रमा एउटा सफल स्थान हात पार्न सफल व्यक्तित्व वखतवहादुर थापाद्वारा लेखिएको चाहिँ के हो त, कथा हो। कथाकारले यो कथा मार्फत कम्प्युटर हैन अनि भाइरस र एन्टिभाइरस सम्बन्धी प्रविधि ज्ञान दिने प्रयास गरेका छन्। खासमा टेक्नोलोजीको एउटा नलेज दिने काम चाहिँ यो कथाबाट गर्ने कोसिस गरिएको छन् बखतबहादुर राई के अरे थापाले, ए वखतवहादुर थापाद्वारा हैन। कथामा पेशल नाम गरेको एउटा पात्र कम्प्युटर प्रविधि हुन्छ हैन, टेक्नोलोजिस्ट हुन्छ। अनि त्यसै गरी यो कसरी भाइरसलाई चाहिँ मुक्त बनाउने भन्ने कुराको चाहिँ यसले चर्चा गर्छ। र कलामा कम्प्युटर प्रविधिज्ञ पेसाले केही गरेर देखाउँ भन्ने सोच राखेर गोर्खे नामक एन्टिभाइरस उसले निर्माण गरेको छ, बनाएको छ। र यस एन्टिभाइरस मार्फत कम्प्युटरलाई भाइरसमुक्त बनाउन प्रविधिज्ञको रूपमा निर्वाह हुनुपर्ने भूमिका उसले आफ्नो तर्फबाट पूर्ण रूपमा निर्वाह गरेको छ। तर यदि म यस कथाको पात्र पेशल भएको भए मेरो लक्ष्य केही नयाँ कुराको निर्माण हैन गर्नुभन्दा पहिले मानिसहरूमा कम्प्युटर सम्बन्धी जानकारी, जागरुकता, चेतना र बोध गराउने प्रयास गर्थे। आजको समयमा हामीले हाम्रो सबै कार्यमा र सबै क्षेत्रमा कम्प्युटरको प्रयोग अनिवार्य भइसकेको छ। कम्प्युटरको प्रयोग बिना सानो काम टुङ्ग्याउन पनि हामीलाई हम्मे हम्मे पर्ने अवस्था छ हैन। र मानिसहरूले कम्प्युटरको प्रयोग सबै कामका लागि गरेपछि कम्प्युटरले कसरी कार्य गर्दछ, कसरी बिग्रन सक्छ भन्ने र बिग्रेको कम्प्युटरलाई कसरी बनाउन सक्छ, कम्प्युटरलाई भाइरसमुक्त बनाउन कसरी सकिन्छ भन्ने कुराको ज्ञान र बोध अझै पनि नभएको हुनाले म यस कार्यमा लागेर व्यक्ति आफैले कम्प्युटरलाई भाइरसमुक्त बनाउने अभियानमा जागरुक गराउने प्रयास गर्थे भन्ने कुरा गर्थे भनेछ। र हिजो आज मानिसहरूले आफ्नो दैनिक प्रयोजनको कम्प्युटरको प्रयोग गरे पनि उनीहरूलाई पुरा ज्ञान भने छैन। यदि म पेशलको ठाउँमा भएको भए कम्प्युटरको प्रविधिज्ञको रूपमा भएको भए माथिको जस्तै नयाँ कुराहरू मानिसलाई सिकाउँदै कम्प्युटर सम्बन्धी विभिन्न ज्ञान र जानकारी दिने काममा पहल गर्ने थिए भनेको छ है त। सो यसरी यो गोर्खे चाहिँ नि तपाईँको कथा चाहिँ को केही कुराहरू चाहिँ यहाँनिर यो परीक्षालाई आधारित बनाएर तयार गरिएको यस भिडियोमा सम्भवतः तपाईँलाई यति पढ्नुभयो भनेपछि गोर्खे कथा 12 कक्षाको चाहिँ कथाको मूल सारभूत तपाईँले थाहा पाउनुभयो र तपाईँले यसलाई बुझेर आफ्नो तरिकाले यसलाई तपाईँले लेख्न सक्नुहुन्छ। सो यति भन्दै आजलाई यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्ण दर्शकवृन्द, लाई बाई बाई भन्दै फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you.